दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने हामी सबैलाई थाहा भइसकेको छ, ताकि हेर्नुहोस् त यहाँ के भएको छ। जसमा चाहिँ साथीहरू, जब चाहिँ यता हाम्रो भुन्टीको जेठाजुले हाम्रो भुन्टीलाई केही रकमहरू चाहिँ उहाँले दिनुभएको हुन्छ, जसमा चाहिँ भुन्टी तिमीले यो पैसाले चाहिँ केही खर्च गर है भनेर चाहिँ उहाँले चाहिँ राम्रै सोच समझले विचारले र मनले चाहिँ दिनुभएको हुन्छ। तर त्यो सबै कुराको चाहिँ लेखाजोखा चाहिँ यता उनको जेठानीले गरेकी हुन्छन्, जसमा चाहिँ तिमीहरू बुहारी र जेठाजु बिचको सम्बन्ध के छ हँ? तिमीहरूले यस्तो के गरेको हँ? तिमीले यसरी पैसा दिनुहुन्छ? आजकल देख्दैनौ युट्युबमा कस्तो कस्तो आएको छ जेठाजु र बुहारी बिचको काण्डै काण्ड, तिमीले फेरि त्यही काण्ड सुरु गर्न लागेको हँ? तिमीलाई अलिकति पनि लाज शरम छैन कि? तिमीले किन यस्तो गरेको हँ भुवन भनेर साथीहरू अब भने हेर्नुहोस् त यता जेठानी दिदीले आफ्नो श्रीमानलाई भनेकी छिन्, जसमा चाहिँ अब भने यता भुवन दाईले पनि भन्नुभएको छ कि तिमीले जे सोचिरहेकी छेउ, तिमीले जुन कुराहरू देख्यौ त्यो कुराको वास्तविकता नबुझिकन तिमीले त्यसै जे पाए त्यही भुन्टीलाई दोष नलगाऊ है, ऊ र म बिच केही पनि सम्बन्ध छैन। यदि तिमीले नै सबै थोक सम्हालेको भए, मेरो भाइलाई पनि राम्रो व्यवहार गरेको भए आज भाइ र बुहारीको सम्बन्ध यस्तो हुने थिएन र भाइ पनि त्यस्तो अवस्थामा पुग्ने थिएन। तर आज तिम्रै कारणले हेर त भाइ त्यस्तो अवस्थामा पुग्नु परेको छ, भाइ र बुहारी बिचको सम्बन्ध के हुन लागेको छ, तिमीलाई त अलिकति पनि देखेको छैनौ, लाज शरम लाग्दैन? के कुरा गरेको यस्तो? हामीबिच केही पनि नराम्रो सम्बन्ध छैन। यदि तिमीले नै सबै कुराहरूको जिम्मेवारीहरूको कर्तव्य पुरा गरेको भए आज मैले सबै यस्तो केही पनि गर्नु पर्थेन, म भुन्टीको नजिकै हुन्थेन। तर तिमीले चाहिँ जुन चाहिँ कर्तव्य निभाउनु पर्ने थियो त्यो कर्तव्य चाहिँ ननिभाउने अनि अहिले आएर चाहिँ अनेकौँ लालचना आलोचनाहरू गर्नु तिमीलाई अलिकति पनि लाज शरम छैन हँ भनेर चाहिँ उहाँ जेठाजु दाईले भुवन दाईले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ भन्नुभएको छ। जसमा चाहिँ साथीहरू अरू केही बहाना नपाइकन केही न्यु नपाइकन अब भने त्यही आफ्नो श्रीमतीले चाहिँ अब भने भुवनलाई पनि छोड्ने भनेकी छिन्, जसमा चाहिँ यो सबै कुराको लेखाजोखा चाहिँ उनको छोराले गरेका हुन्छन्। बा ड्याडी, के भइरहेको छ हाम्रो घरमा? किन खालि नै दिनरात तपाईँ र मम्मी बिच झगडा भइरहेको छ? किन ड्याडी यस्तो तनाव सिर्जना भइरहेको छ यो घरमा? हँ मम्मी, तपाईँ यो घरबाट कतै पनि टाढा जाने होइन, यो घरलाई छोडेर जाने होइन। यदि तपाईँ र बाबाको सम्बन्ध राम्रो भएन भने मेरो हालत र मेरो भविष्य के होला त भनेर चाहिँ उनले भनेका छन्। जसमा चाहिँ अब भने यता जेठानी दिदीले भन्नुभएको छ कि छोरा त बस्ने भए बस, म त जान्छु, तर तँलाई मैले यस्तो घरमा छोडेर जाँदिनँ, हिँड त मसँगै हिँड, तैँले के राम्रो शिक्षा सिक्छस् र अनि म नै नभएपछि त तेरो हेरविचार कसले गर्छ छोरा, हिँड त मसँगै भनेर साथीहरू अब भने उनले आफ्नो सामान प्याक गरिसकेकी हुन्छन् र त्यही झोला लिएर अब भने उनी आफ्नो माइततिर चाहिँ प्रवेश गरेकी हुन्छन्। र यो सबै दृश्य चाहिँ यता भुवनले छतमाथिबाट हेरिरहेका हुन्छन्। के साँच्ची नै अब भने भुवन दाईले अब भने कस्तो डिसिजन लिएला त साथीहरू? के साँच्ची नै अब भने भुन्टी र भूपेन्द्रको साथ छोडेर अब भने उनी आफ्नो श्रीमान, आफ्नो श्रीमती र छोराको भविष्यतर्फ नै उनले फेरि आफ्नो विचार राख्नुहुन्छ साथीहरू? के साँच्ची नै अब भने जेठानी दिदीकै कुरा सुन्लान् त ती भुवन जेठाजु दाईले? तपाईँहरूलाई के लाग्छ साथीहरू? के साँच्ची नै अब भने ती जेठानी दिदी घर छोडेर जाने एउटा न्युमा कतै हाम्रो भुवन दाईले फेरि आफ्नो कर्तव्य जिम्मेवारी चटक्कै बिर्सेर फेरि आफ्नो श्रीमतीको कुरामा लयलयित भएर फेरि आफ्नै श्रीमतीले भनेको कुरामा लाग्यो भने अब आउने एपिसोडमा र आज आउने एपिसोडमा भने पक्कै पनि साथीहरू हाम्रो भूपेन्द्र र भुन्टीले चाहिँ निकै नै दुःख पाउनेछन्। जसमा चाहिँ यतिका दिनसम्म साथ सपोर्ट त्यही भुवन दाईले गर्नुभएको थियो, भएन भनेर कति कतिसम्म जिम्मेवारी चाहिँ उहाँहरूले चाहिँ काँधमा लिनुभएको छ। भएन भनेर कान्छो भाइ पनि अब भने गाउँतिर प्रस्थान गरेका छन् भने यता बुवा पनि आउनुभएको थियो, जसमा चाहिँ यता भूमिकाको विवाह त्यही केटासँग गर्ने, धुमधामसँग विवाह गर्ने र बचत के कति छ भन्न आउनुभएको थियो। तर साथीहरू अब भने अवस्था हेर्नुहोस् त के हुन्छ, जसमा चाहिँ अब भने भुवन आफ्नो श्रीमतीसँग बसेर आफ्नो श्रीमतीको कुरामा सहमत हुन्छन् या अब भने हाम्रो भुन्टी र भूपेन्द्रको साथ दिलान्। अब भने साथीहरू हाम्रो भुवन दाई चाहिँ बिचमा हुनुहुन्छ, के गरौँ कसो गरौँ, यता जाऊँ कि उता जाऊँ। र अब भने साथीहरू के साँच्ची नै अब भने भुवन दाईले गर्ने व्यवहार कस्तो होला त साथीहरू? तपाईँलाई के लाग्छ? के साँच्ची नै अब भने भुवन दाईले आफ्नो श्रीमती र छोराको भविष्य हेर्नुपर्छ र आफ्नो पनि भविष्य हेर्नुपर्छ, ताकि अब भने जति पनि प्रोपर्टीहरू छ त्यो सबै आफ्नो नाममा गर्नुपर्छ भन्नुहुन्छ कि अब भने श्रीमती र छोरालाई त्यागेर अब भने यता भाइ र बुहारीप्रति सहमति भएर लाग्नुपर्छ भन्नुहुन्छ साथीहरू। जसमा चाहिँ आफ्नो परिवारलाई पनि साथीहरू त्यत्तिकै नै समय दिनु पर्यो, परिवारको पनि त्यत्तिकै ख्याल गर्नु पर्यो र भाइ बुहारीको पनि त्यति नै ख्याल गर्नु पर्यो र अब सबैजनाको अभिभावकत्व अब भने हाम्रो भुवन दाइले नै जिम्मेवारी चाहिँ वहन गर्नुपर्नेछ। यता आफ्नो परिवारदेखि लिएर, यता आफ्नो सम्बन्धदेखि लिएर, यता बहिनीको विवाहदेखि लिएर र बाबुआमाको सबै जिम्मेवारी अब भने जेठो दाइले लिनु परेको छ। र यस्तो अवस्थामा आज आफ्नो श्रीमतीले पनि घर छोडेर जान लाग्दा र त्यो बिचरा सानो अबोध बालकको बाल मस्तिष्कमा अब भने कस्तो असर पर्ला त साथीहरू। अब भने उनले के विचार गर्लान् र कस्तो डिसिजन लिएलान्? यदि सधैँभरि मेरो बाबुआमा यसरी नै झगडा गर्ने हो भने अब भने मेरो भविष्य के होला त भनेर कति उनको मस्तिष्कमा, बाल मस्तिष्कमा असर पुग्ने होइन त साथीहरू। यदि साँच्चै नै यस्तो हुन्छ भने अब भने हाम्रो भुवन दाइले कस्तो डिसिजन लिएर बस्दा चाहिँ सही होला? यदि साँच्चै नै हाम्रो भुन्टी त्यो घरबाट निस्किने हुन् भने के साँच्चै नै अब भने त्यो परिवारलाई शान्ति मिल्ला त साथीहरू? जसमा चाहिँ यता जेठानी दिदीलाई त नन्दसँग कसरी हुन्छ, नन्दलाई फकाइ फुलाइ गरेर नन्दले ससुरा बुवालाई फकाइ फुलाइ गरेपछि यो भुन्टी यो घरबाट यसलाई निकालेपछि यो निस्किन्छ र निस्केपछि अब नन्दको विवाह पनि धुमधामसँग गरिदिने र आफू पनि त्यो घरमा राज गरेर बस्ने भन्ने उनको सोचाइ छ। के साँच्चै नै अब भने हाम्रो भुन्टी त्यो घरबाट निस्केर गएपछि अब भने तिनको राज चला त र तिनले भने जस्तै होला त साथीहरू? तपाईँलाई के लाग्छ? के साँच्चै नै अब भने भुन्टीको कारणले त्यो परिवारमाथि त्यति दिने खलबल भएको भए क्या साँच्चै नै अब भने हाम्रो भुन्टी त्यो घरबाट निस्केर माइत जानुपर्छ भन्नुहुन्छ कि फेरि कस्तो डिसिजन लियोस् भन्ने चाहनुहुन्छ? जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।